कान्तिपुर डायरीका साथमा म हेम विक्रम। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्नुभएको छ। साना दलबाट 3 जना मन्त्री थपेर प्रधानमन्त्री दाहालले सरकार विस्तार गर्नुभएको हो। थपिएका मन्त्रीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा र विक्रम पाण्डे र नेकपा संयुक्तका जयदेव जोशी हुनुहुन्छ। नवनियुक्त मन्त्रीहरूले आजै साँझ शीतल निवासमा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्रीहरूको विभागीय जिम्मेवारी तोकिएको छैन। शपथ लिए लगत्तै प्रधानमन्त्री दाहालले कंग्रेसका 2 र माओवादी केन्द्रका 3 जनालाई समावेश गर्दै प्रारम्भिक 6 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। फेस्टेल एयरको हेलिकप्टर नुवाकोटमा आज दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। गोर्खाबाट काठमाडौँका लागि उडेको 9 NAKA sign भएको हेलिकप्टर दिउँसो नुवाकोटको मदानपुर 9 पाखुरे स्थित बेतिनीमा जंगलमा दुर्घटना भएको थियो। गोर्खाको सिर्दिवास 8 फिल्मबाट आउँदै गर्दा हेलिकप्टर नुवाकोटको आकाशबाट सम्पर्क विहीन भएको थियो। दुर्घटनामा पाइलट रञ्जन लिम्बू, सिर्दिवास 2 का 60 वर्षीय कितमान गुरूङ, 56 वर्षीय अजानी गुरूङ, 19 वर्षीय प्रीति गुरूङ, लक्ष्मी गुरूङ, सुनसरी इटहरीकी निशा तामाङ र 5 दिनका शिशु रहेका छन्। तामाङ बाहेक अरू सबै यात्रु एकै परिवारको भएको बताइएको छ। दुर्घटनास्थलबाट शव संकलन गरी हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। शव चिन्न नसकिने अवस्थामा रहेकाले परीक्षणपछि मात्र आफन्तको जिम्मा लगाउने तयारी भएको छ। हेलिकप्टर भीड़मा ठोकिएर खोचमा खसेको थियो। दुर्घटनाको कारण थाहा हुन सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकता प्रक्रिया अन्तिम समयमा आएर बिथोलिएको छ। राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले भोलिका लागि तय भएको एकीकरण कार्यक्रममा सहभागी नहुन नेता कार्यकर्तालाई लिखित निर्देशन दिएपछि एकता घोषणा सभा प्रभावित हुने भएको छ। राणाले जारी गर्नुभएको विज्ञप्तिमा अन्तरिम विधानका अन्तर्वस्तुमा थप छलफल र सहमति आवश्यक रहेकाले थप सहमति कायम गरी एकताको अन्तिम निर्णयमा पुग्न राप्रपा नेपाललाई आह्वान गरिएको छ। तर उहाँले दुई पार्टी बीचको एकता राष्ट्रिय आवश्यकता भएको र त्यसमा राप्रपा प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभागृहमा भोलिका लागि तय भएको एकीकरण कार्यक्रममा छलफल गर्न पार्टी कार्यालय चाबहिलमा बैठक बसिरहेका बेला एकीकरणको पक्ष र विपक्षमा रहेका कार्यकर्ताले नाराबाजी गरेका थिए। दुई पक्षबीचको झडपमा केही नेता कार्यकर्ता घाइते भएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पोखरा घुम्न गएका युवाको एक समूह चढेको डुंगा फेवातालमा डुब्दा 2 जना बेपत्ता भएका छन्। चालकसहित अन्य 6 जनाको घाइते अवस्थामा उद्धार गरिएको छ। बेपत्ता हुनेमा काठमाडौँ चक्रपथका 19 वर्षीय प्रतीक श्रेष्ठ र वसुन्धराका 23 वर्षीय एलिन केसी रहेको प्रहरीले जनाएको छ। उनीहरूको सशस्त्र र नेपाल प्रहरीको उद्धार टोलीले खोजी गरिरहेको छ। केसी अस्ट्रेलियाबाट र श्रेष्ठ जापानबाट केही दिन अघि मात्र काठमाडौँ आएका थिए। घाइतेमध्ये गम्भीर अवस्थाका चक्रपथका 31 वर्षीय दीपक न्यौपानेको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यसै गरी चक्रपथकै 19 वर्षीय सौगात श्रेष्ठ, 20 वर्षका सम्राट गौतम, वसुन्धराका रोशन न्यौपाने, हेटौडाका 36 वर्षीय विदुर धिताल र डुंगा चालक सिन्धुली घर भई लेकसाइड बस्दै आएका 31 वर्षीय गंगा बस्नेतको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। अस्पतालका अनुसार उनीहरू खतरा मुक्त रहेका छन्। एक्कासी आएको हावाले डुंगाभित्र पानी परेर डुंगा डुबेको चालक गंगा बस्नेतले बताएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी चिकित्सा पेशामा संलग्न दुईजनालाई केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको छ। सीआईबीको टोलीले ललितपुरको लगनखेल स्थित मडाट अस्पतालमा कार्यरत फरजाना सबीहा र काठमाडौँको महाराजगंज स्थित शिवपुरी डेन्टल क्लिनिकमा कार्यरत किशोर गुरूङलाई पक्राउ गरेको हो। उनीहरू दुवैजना विरूद्ध ठगी मुद्दा चलाएर अनुसन्धान अघि बढ़ाइएको प्रहरी उपरीक्षक दिवेश लोहनीले जानकारी दिनुभयो। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।